पद्मिनी एकादशी जेठको 13 गते झन्डै झन्डै यो एकादशी हाम्रो 3 वर्षमा बल्ल एकपटक पर्छ। भनेपछि 3 वर्षपछि यो एकपटक पर्छ, भने 32 महिनापछि पर्छ। यो शुभ समयमा, यो मलमासको समयमा भनौँ, अझै यो अधिक मासको समयमा, अझै भन्दाखेरि यो पुरुषोत्तम मासको यो शुभ समयमा हजुरहरूले यो पद्मिनी एकादशीको व्रत बस्न नबिर्सनुहोला। यो भिडियो आफ्ना इष्टमित्र अनि अब आफन्तहरूलाई, साथीहरूलाई पनि सेयर गर्नुका साथै लाइक सब्सक्राइब गर्न पनि नबिर्सनुहोला है त। कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय लेख्नुहोला। यसको महात्म्य अत्यन्तै राम्रो, अति उत्तम छ। यो व्रत गर्नाले फल धेरै राम्रो पाइन्छ। अब कुरा के हो भने पहिलो नम्बरमा हजुरहरूले के गर्न सक्नुहुन्छ भने विशेष गरी पद्मिनी एकादशीको व्रत बस्नेले एकादशीको दिनबाटै आफूलाई स्थिर बनाउँदै, साथै भुइँमा सुतेर भनौँ, फाटोहरूमा नसुतेर भुइँमा बिस्तार लगाएर सुतेर, शुद्ध आसनमा सुतेर, शुद्ध बिस्तारामा सुतेर हजुरहरूले सुरु गर्न सक्नुहुन्छ। अब एकादशीको दिन बिहान गङ्गाजलले स्नान गर्ने, शुद्ध हुने, पवित्र हुने, तत्पश्चात विशेष गरी अब भगवान् विष्णुको अब जस्तै दुध, दही, घिउ, मह, चिनीले स्नान गराउने, विशेष तरिकाले जलोले स्नान गराउने, तुलसी पत्रहरूले अनि साथै घिउले लेपन गरेर पुसेर चट्ट एकदम राम्रोसँग श्रृङ्गार गरिदिने, टीका चन्दन तिलक लगाइदिने, अनि त्यसपछि तुलसी पत्रहरू राखिदिने। यसरी हजुरहरूले बिहान पूजा गर्न सक्नुहुन्छ। अनि धेरैभन्दा धेरै हजुरले मन्त्र जप गर्न सक्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय, यो विशेष मन्त्र जप गर्न सक्नुहुन्छ भने अब हजुरहरूले बिहानदेखि साँझसम्म के गर्ने भन्दा यो पद्मिनी एकादशीको व्रत महात्म्य छ, त्यो व्रत महात्म्य पनि हजुरहरूले सुन्न सक्नुहुन्छ शास्त्री सन्तोषी हाम्रो युट्युब च्यानल मार्फत। भने अब त्यो बिहान आउँछ, एकादशीको 12 गतेको बिहान 6 बजे हजुरहरूले सुन्न सक्नुहुन्छ। अहिले हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ है त त्यो सम्झनाको लागि। अनि त्यसपछि दिनभरि व्रत महात्म्य सुन्ने, जप गर्ने, के कामना छ भने अब त्यो पद्मिनी एकादशीलाई लिएर हजुरहरूले सकेसम्म यो एकादशी महात्म्यमै त्यही भनेको कारणले गर्दा हजुरहरूले आफ्नो पुत्र हुनुभएको छैन अथवा केही कामना छ भने सोचेर व्रत बस्नुहोला मजाले। अनि तत्पश्चात बिस्तारै अनि साँझ के खान सकिन्छ, अब दुध मात्रै खाने हो कि फलफुल मात्रै खाने हो कि, अब स्वास्थ्य अनुसार ख्याल गर्नुहोला। तर व्रत बस्नेले दुध मात्रै अथवा भनौँ आफूलाई चाहिने नुन खान भएन, अनि तेलहरू लिन भएन, अनि त्यसपछि यी भात खानु भएन, यस्ता कुरा, रोटीहरू यस्तो पनि खान हुन्न। अनि यी कुराहरूबाट वर्जित बस्ने र भोलिपल्ट द्वादशीको दिन फेरि बिहान उठेर पूजा गरिसकेपछि बल्ल मात्रै व्रतलाई पारायण गरिदिने। यस्तो छ पद्मिनी एकादशीको व्रत विधि। अनि अब कसले गर्ने कसले नगर्ने भन्दा जुठा सुत्केरा परेकोहरूले गर्न भएन। अब शुद्ध भएकाहरूले महिनावारी भएको 6 दिनपछि गर्न मिल्यो, गर्भवती भएको 6 महिनापछि गर्न मिलेन। अनि साथै हजुरहरूले सकेसम्म अब यो व्रतको पनि के छ भने मन्दिरमा गएर गर्दा धेरै फल पाइने, गङ्गाको तटमा गर्दा धेरै पाइने, अनि गाईको गोठमा गर्दा अझै धेरै पाइने, विष्णुको मन्दिरमा गएर गर्दा अझै धेरै फल पाइने भन्ने छ। यो चाहिँ हजुरहरूले व्रत महात्म्यमै सुन्न सक्नुहुन्छ भने अहिलेलाई हजुरहरूलाई सामान्य रूपमा यति मात्रै बताएँ। पद्मिनी एकादशीको व्रत विशेष तरिकाले सम्पूर्णले बस्नुहोला। नबुझेको केही कुरा छ भने कमेन्ट गर्न सक्नुहुन्छ है त।